आजको टिप, पैसाको कुरा। तपाईँको ब्याङ्कमा एक्ज्याक्टली कति पैसा छ तपाईँलाई थाहा छ कि छैन? थाहा पाउनु कति ऋण छ, अनि त्यसपछि लेख्न थाल्नुहोस् खर्चहरू, के के खर्च चाहिँ तपाईँले कटाउन सक्नुहुन्छ, इन्टरनेटको अथवा के के सब्सक्रिप्सन हुन्छ नि महिनैपछि बुझाउने कुराहरू, अब कुनै वेबसाइटको हुन्छ नि, कति समय तपाईँले के केमा खर्च गर्नुभएको छ त्यो लेख्नुहोस्। अनि त्यसबाट चाहिँ कति कति खर्च चाहिँ नि जोगाउन सक्नुहुन्छ अनि लगानी गर्न सक्नुहुन्छ। लगानी गर्नेको पैसा त चाहियो, कमाइ त त्यति नै छ तपाईँको अहिले, होइन? आजको भोलि बढी पैसा कमाउँछु भनेर कमाउन त सकिँदैन। केही खेती गऱ्यो भने रोप्यो भने कति महिनापछि मात्र फल्छ नि, त्यस्तै हो नि, होइन? तर तपाईँसँग जति पैसा छ नि त्यो पैसाबाट तपाईँले कति जोगाउन सक्छु र त्यो सक्नुहुन्छ, त्यसलाई लगानी गर्न सक्नुहुन्छ, त्यो पैसा निकाल्नु पऱ्यो पहिला। त्यसलाई तपाईँ लेख्न थाल्नुहोस्, कति खर्च कति ब्याङ्कमा एक्ज्याक्टली छ अनि के के खर्च गरिरहनु भएको छ। महिनैपछि रिकरिङ कस्ट हुन्छ नि, जस्तै इन्सुरेन्सको होस् अथवा नेटफ्लिक्सको होस् अथवा एमाजोन प्राइमको अथवा विभिन्न युट्युबकै होस्, होइन, महिनैपछि के। अनि त्यसपछि त्यसमध्ये कुन कुन चाहिँ तपाईँलाई अति आवश्यक छ कि मलाई चाहिएको मात्रै हो, कतिको प्रयोग गर्नुभएको छ, त्यसले कतिको समय खाइरहेको छ त्यो लेख्नुहोस्। अनि त्यसपछि कति पैसा चाहिँ तपाईँसँग बच्छ त्यो पैसा चाहिँ लगानी गर्नुहोस् है। खर्च गर्नु मलाई धेरै पैसा भयो भनेर नसोच्ने, त्यो पैसा बचेको पैसा चाहिँ लगानी गर्ने। अनि अर्को टिप भनेको चाहिँ नि, पसल, हप्तामा सकभर जति सक्यो कम जाने, महिनामा एकचोटि गएर पुग्छ भने महिनामा एकचोटि जाने अथवा 2 हप्तामा एकचोटि जाने, लिस्ट लिएर जाने, भोको पेट नजाने, होइन? ल, यसबाट चाहिँ अब कति पैसा जोगियो लेख्नु न है। म अब चाहिँ त्यही गर्दैछु।